नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। आज हामीले नेपालको विद्यार्थी क्षेत्रमा कार्यरत एउटा संस्था अर्थात् नेपाल विद्यार्थी संघका बारेमा छलफल गर्दैछौँ। नेपाल विद्यार्थी संघको आगामी महाधिवेशन र महाधिवेशनसँग जोडिएका केही एजेन्डा र नेतृत्वमा देखिएको विवाद, यिनै सेरोफेरोमा कुराकानी गर्न स्टुडियोमा निम्त्याएका छौँ नेपाल विद्यार्थी संघका सहमहामन्त्री प्रेम जोशी। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुशील भट्ट।
नमस्ते।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य रघुवीर कार्की।
नमस्ते।
यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म प्रेमजीसँग सुरु गर्छु। महाधिवेशन पछिल्लो पटक महाधिवेशन गर्नका लागि पार्टीले दिएको 2 महिनाको म्यादभित्र महाधिवेशन गर्ने गरी तिथि तय गर्नुभयो होइन?
हजुर।
के के गरेर तिथि तय गर्नुभयो?
पार्टीले हामी निर्वाचित भएर आइसकेको 2 वर्ष बिताइसकेपछि 3 महिना स्वाभाविक हिसाबले विधान त म्याद थप्ने व्यवस्था थियो विधान त, र त्यसपछि पनि पार्टीले पार्टीमै हाम्रो विधान चाहिँ छलफलमा रहेकै बेला विधानमै चाहिँ संशोधन गरेर 2 महिना थप महाधिवेशन गर्नलाई अवसर दिएको हो। र यो अवसर दिइसकेपछि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले यो महाधिवेशनको जो मूल एजेन्डा छ, अहिलेको कार्यभार छ, यसलाई सम्पन्न गर्नुपर्छ भन्ने नाममा त्यसलाई सम्पन्न गर्ने मुख्य जिम्मेवारी नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको भएको नाताले अहिलेको कार्यतालिका सार्वजनिक गरेका छौँ र यो महाधिवेशन सबै इमान्दार हुनुभयो भने अधिवेशन सम्पन्न हुन्छ।
तपाईँले सार्वजनिक गरेको कार्यतालिका के हो ठ्याक्कै?
अब हामी 22 गतेदेखि सुरु गर्छौँ। 22 गतेदेखि सिटिबिटी स्कुल र क्याम्पसका जो सोभि निर्वाचन नहुने क्याम्पसहरू छन् तिनको अधिवेशन चाहिँ 22 गतेभित्र गरिसक्ने भन्ने छ। त्यसपछि 25 गतेसम्म हामी पालिकाहरूको अधिवेशन सिद्ध्याउँछौँ र उपत्यकाका क्याम्पसहरूको अधिवेशन 8 गतेभित्र सिद्ध्याउँछौँ। यसरी चाहिँ जिल्ला अधिवेशन र प्रदेशको अधिवेशन सिद्ध्याएर पुसको 28, 29 र 30 मा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका छ।
यो डेटमा महाधिवेशन हुन्छ सुशीलजी? तपाईँहरू केन्द्रीय समितिमै हुनुहुन्छ, हुने गरी आएको हो अथवा के हो?
अहिलेको परिस्थितिमा नेपाल विद्यार्थी संघको तल्लो स्तर जिल्ला र प्रदेशसम्मको महाधिवेशन सम्भावना अथवा उन्मुख हुन सकेला, तर जतिसुकै कर्मकाण्ड तरिकाले अधिवेशन त सम्पन्न गर्न सकिएला, तर पूर्ण रूपले जो नेपाल विद्यार्थी संघसँग सहभागी रहेका साथीहरू हुनुहुन्छ उहाँहरूको सहभागितामूलक तरिकाको अधिवेशन गर्नलाई अलिकति समय अपुग छ। तर त्यसको अर्थ यो कार्यतालिकाभित्र हामी टेक्दै नटेकी यो कार्यतालिकाभित्र बहसै नगरौँ भन्ने होइन। यो कार्यतालिकाभित्र लाग्न सक्ने यति सबै इफोर्टहरू हामीले लगाएर हामी अधिवेशन केन्द्रित हुनु आजको दायित्व हो। हामी
कार्यतालिकामाथि बहस गर्ने हो अथवा तपाईँ अधिवेशनमा होमिने हो?
होइन, अधिवेशनमा केही घन्टा अगाडिसम्म हामी कार्यतालिकामाथिको बहसमा थियौँ, अहिले हामी कार्यतालिकामाथि उम्मिसकेका छौँ। अब हामी भोलिबाट नै कार्यतालिकामाथि उम्मिसके पछाडि आउटपुट त हामीले प्र्याक्टिकल्ली फिल्डमा गइसके पछाडि जिल्ला, स्कुल, सिटिबिटी अथवा प्रदेशसम्मको अधिवेशनसम्म आइपुग्दाखेरि त आउटपुट त आइहाल्छ त। त्यो बेलासम्म चाहिँ हामी उम्मिने हो, आजबाट हामी उम्मिसकेका छौँ।
कार्कीजी, यो डेट जे भनिरहनु भएको छ उहाँहरू दुइटै चाहिँ के हो भने डेटभित्र महाधिवेशन गर्न सकिन्छ भनेर भनिरहनु भएको छ, तर अधिवेशन तपाईँको गाउँपालिका इकाइ, स्कुलको इकाइदेखि महाधिवेशनसम्म त्योभित्र प्रदेश पनि पर्छ, जिल्ला अधिवेशन पनि पर्छ। यत्रो ठुला इकाइहरू अथवा यति धेरै सङ्ख्यामा काम गर्न बाँकी छ, यो डेट साँच्चै पर्याप्त हो नेविसङ्घको लागि? जुन 2 वर्ष थपेको चाहिँ 3 महिनामा पनि सकिएन, अब यो 2 महिनामा सकिन्छ?
27, 28 र 29 गते पुसको महाधिवेशन गर्ने हामीले निर्णय गरेका छौँ। अब भोलितिर हाम्रो जिल्ला प्रतिनिधिहरू तोकिनै छ। त्यो कुरा एकदमै ठिक छ। त्यही त मैले भनेको, नीति हाम्रो भित्र ठिक छ, नियत क्लियर भएर हामी जान सक्यौँ भने महाधिवेशन 1, 2, 3 सम्भव छ। त्यसका निम्ति हामी इमान्दार भएर जानुपर्छ। नेताको घर गएर अधिवेशन हुँदैन, यो कुरा क्लियर हुनु जरुरी छ। विद्यार्थीको माझमै जानुपर्छ, कलेजमै जानुपर्छ, जिल्लामै जानुपर्छ।
मैले बुझिनँ, यो डेटमा पनि नियत खराब छ?
यो डेटमा पनि नियत कता कता खराब देखिन्छ।
ठ्याक्कै भन्नुहोस् त, बुझ्ने भाषामा विद्यार्थीले बुझ्ने।
बुझ्ने विद्यार्थीले बुझ्ने भाषामा अहिले 2 महिना समय थपिएको छ। 2 महिना समय थपिँदा पनि आज 2 हप्ता जति लगभग गइसकेको छ यो समय। हामीसँग बाटोको म्याद जानु पनि पर्यो जिल्ला। त्यस कारणले गर्दा पार्टीको डिजाइन अथवा को को यसमा डिजाइनमा छन् बिस्तारै खुल्दै गर्ला, त्यो जनताको कठघेरामा, विद्यार्थीको कठघेरामा तिनीहरूले चाहिँ उभिनै पर्छ। त्यस कारणले गर्दा म यो क्लियर रूपमा भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन कता कता यो नेवी सङ्घको झन्डामाथि कालो बादल मडारिरहेको अवस्था देख्छु म। त्यति सिन चाहिँ धेरै क्लियर देख्दिनँ।
शङ्का उत्पन्न भयो प्रेमजी।
अब कुरा के हो भन्नुहुन्छ भने सधैँ यसै गरी जाने हो, एक्लै अर्कालाई आशंका पैदा गर्ने हो, अर्कालाई विश्वासै नगर्ने हो, होइन, महाधिवेशनप्रति इमान्दारै नहुने हो भन्ने त मेरो भन्नु केही छैन। तर कुरा के हो भन्नुहुन्छ भने जसरी बाहिर चाहिँ आरोप लाग्ने गरेको छ कि पार्टीले नै गर्न दिएन, पार्टीले नै गर्न दिएन भन्ने कुरामा म चाहिँ सहमत छैन। किन छैन भने म लजिकल्ली आफ्नो कुरा राख्न चाहन्छु। पहिलो कुरा त नेपाल विद्यार्थी सङ्घको विधानमा संशोधन प्रस्ताव ल्याएर आउनलाई 2 वर्ष कार्यकालभित्रै पार्टीले निर्देशनात्मक एउटा चिठी पठायो। त्यो चिठी पठाइसकेपछि तपाईँको केन्द्रीय समितिमा केन्द्रीय समितिको बैठक बस्यो, छलफल भयो। त्यो छलफलमा व्यापक सबै विषयमा छलफल भयो, तर अन्तिममा त्यो छलफलबाट आएका फरक मतहरूलाई पनि समेटेर चाहिँ केन्द्रीय पार्टीको केन्द्रीय कार्य समितिमा बुझाउने भन्दै गर्दा विधानले नचिनेको एउटा कुनै कार्यदलका नाममा चाहिँ रातारात त्यो अमुक बाटोबाट चाहिँ विधान बुझाइयो। पार्टीमा विधान त बुझाइयो, पार्टीको जुन दिन टेबलिङ भयो विधान त्यही दिन नोट अफ डिसेन्ट लेखियो। अब कसको नियत सफा छ कसको खराब छ आफै बुझ्ने कुरा हो, देशभरिका आम विद्यार्थीले बुझिरहेछ मलाई लाग्छ। अब महाधिवेशन सम्पन्न गर्ने अर्को विकल्प छैन, महाधिवेशनको विकल्प महाधिवेशन नै हो। त्यसैले अहिले जुन कार्यतालिका सार्वजनिक भएको छ त्यो कार्यतालिकाभित्र रहेर महाधिवेशन सम्पन्न गर्नका लागि सबै साथीभाइ एकजुट हुने हो भने महाधिवेशन असम्भव भन्ने त छँदै छैन नि। यो त अलग अलग ठाउँमा अलग अलग प्रतिनिधि गएर गर्ने कुरा हो, त्यसैले एकै दिन पनि सबै जिल्लाको अधिवेशन सम्भव छ।
एउटा
त्यो भए हुनाले फेरि अर्को पनि उदाहरण के दिन चाहन्छु भने म अघिल्लो केन्द्रीय समितिले नै सार्वजनिक गरेको, सर्वसम्मतले सार्वजनिक गरेको कार्यतालिका पनि हेर्नुभयो भने असोज 7 देखि मङ्सिरको 17, कार्तिकको 17 सम्मको कार्यतालिका थियो। त्यो हिसाब गर्दा 41-42 दिन हुन्छ। अहिले पनि त हामीसँग 41-42 दिन छ, अहिले किन नहुने? त्यसैले कुरा के हो भने नीतिभन्दा पनि यो नियतको कुरा हो।
यो त अहिले नेवी सङ्घभित्र नेतृत्व गर्नेहरूको खराब हो अथवा पार्टीका मान्छेहरूको खराब?
होइन, म यो पार्टीलाई दोष दिने पक्षमा छैन, किनभने नेविसङ्घ नेविसङ्घका नेताले चलाउने हो। नेविसङ्घका नेता पार्टीका नेता कहाँ शरण माग्न गएनन् भने त्यो अवस्थै आउँदैन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने नेविसङ्घका नेताहरू एक ठाउँमा आएर बसेर साँच्चीकै महाधिवेशन गर्ने कुरा हो भने त्यो कुरामा एकमत हुने हो भने महाधिवेशन यो धेरै चुनौतीको विषय नै होइन।
सुशीलजी के भन्दै हुन्थ्यो?
समस्या नेताले नै पैदा गरेको धेरै हामीलाई आभास भएको हो। कारण किन भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ बुझेका नेताहरू अहिले केन्द्रीय सभापतिदेखि केन्द्रीय समितिमा 80% ओभरअल हुनुहुन्छ। तर नेपाल विद्यार्थी सङ्घभित्र ऐ मित्र प्रेमजीले भनेको यस्तो, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्नलाई टाइट सेड्युलमा जाँदा 1 महिना 1.5 महिनामा नै हामीलाई सम्भव छ भन्नु एउटा आधार त्यो एकतिर राख्दै गर्दा अर्कोतिर के हो भन्दा दशौँ वर्षसम्म अधिवेशन सम्पन्न नभएको स्थान पनि हामी कहाँ छन्, त्यस्ता जिल्ला नि छन्, त्यस्ता क्याम्पस नि छन्। त्यस्तो समस्याहरू भएको ठाउँमा समाधान गर्नको निमित्त हामीलाई समय मिनिमम पनि 5-6 महिना भएको भए प्र्याक्टिकल्ली तल्लो तहबाट काम गर्नलाई हामीलाई समय उपलब्ध त्यो सेड्युलभित्र हामीले काम गर्न सक्थ्यौँ। तर समस्या के आयो भन्दाखेरि त्यो 5-6 महिनाभित्रको गर्न नेताहरूले 2 महिना थपिदिनु भयो। 2 महिनाको बिचमा हामीलाई भनौँ अथवा नभनौँ पुसको जाडो विधान यही बिचमा आउँछ, शीतलहर होला, हिमाली क्षेत्रको नि महाधिवेशन गर्नुपर्ने होला, यस्ता अनेकौँ समस्याहरू जुन हाम्रो बिचमा छन् यी समस्याहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्नको निमित्त हामीलाई समस्या छ। त्यो समस्या भएको एउटा महाधिवेशनको निमित्त अहिले नेपाल विद्यार्थी सङ्घभित्र समस्या छैन। आज प्रेस मिटमा अथवा हामीले कार्यतालिका आउट गर्दै गर्दा हामी सबैजना त्यहाँ छौँ त, हाम्रा नि बिचमा केही असमझदारी थियो होलान्, ती सबै कुराहरू त्यागेर नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको विकल्प केही पनि छैन भनेर सबैजना एक ठाउँमा आएर हामी त्यसमा छलफल गरेर त्यो यो जुन यो सेड्युल छ सेड्युलमा अहिले पनि हामी छौँ। तर के हो भन्दाखेरि
विवाद गर्ने ठाउँ त बाँकी नै छ होइन, प्रतिनिधि चयन गर्ने बेला विवाद सुरु हुन्छ नि त, के मिल्यो?
तर के हो भन्दा प्रतिनिधि चयनको कुरा पनि तपाईँले हामीलाई सोध्नुहुन्छ भने प्रतिनिधि नेपाल विद्यार्थी सङ्घको साथीहरू बाहेक अन्य अखिल र अखिल क्रान्तिकारी अथवा मिलेका अखिलका साथीहरूको बिचबाट ल्याएर प्रतिनिधि पठाउने होइन, जुनसुकै गोला प्रथा गरेर पठाए नि भयो, तर अधिवेशन हुनु पर्यो।
यो डेट चाहिँ अपुको हो, हामी शीतलहर हुन्छ, हिमाली जिल्लाको अधिवेशन गर्न।
यो डेटभित्र तपाईँलाई मैले क्लियर रूपले भन्छु, यो डेट आउनुभन्दा पहिला पार्टीले 2 महिना निर्णय गर्नुभन्दा पहिला पनि हामी पार्टी कार्यालयको आँगनमा धरना बसेका थियौँ। त्यो देशभरिका साथीहरूलाई थाहा छ। त्यो बेलाको प्रमुख हाम्रो मुद्दा के थियो भने मिनिमम महाधिवेशन सम्पन्न गर्न 5-6 महिना चाहिन्छ। त्यो अहिले भन्दाखेरि तितो लाग्ला, यो केन्द्रीय समिति यहाँ छ, यो केन्द्रीय समिति यहाँ भएको कारणले 6 महिना खोज्दैछ भन्ने होइन। तर महाधिवेशन सम्पन्न जो विद्यार्थी साथीहरूको बिचबाट नेतृत्व चयन गर्ने हो त्यसको निमित्त 6 महिना चाहिन्छ भन्ने हाम्रो सवाल त्यो बेलादेखि थियो। अहिले आएर कार्यतालिका आउँदै गर्दाखेरि नि मैले विषयवस्तुको प्रवेश गर्नुको प्रारम्भमा नि मैले तपाईँलाई भनेको छु, 2 महिनाको यो जुन हाम्रो कार्यतालिका छ यो हामीले अधिकतम प्रयोग गर्नै पर्छ।
यो कार्यतालिकाबाट बाहिर जाने, यो कार्यतालिका नटेक्ने, कार्यतालिकामा नहिँड्ने, कसैलाई पनि त्यो नहिँड्ने अधिकार छैन।
अधिकार छैन।
तर के हो भने यही कार्यतालिकाभित्र हिँड्दै गर्दाखेरि पनि हामीसँग समस्या त छन् नि त। हामीले अहिलेसम्म तपाईँसँग वार्ता संवाद गरिरहेको यो जुन सवाल छ, यो कार्यक्रम 2 महिना पछाडि कोही साथीहरूले युट्युबमा गएर सर्च गरेर हेर्दै गर्दाखेरि त्यो बेलामा पनि हाम्रो पुस्ताले गरेको कुरा चाहिँ 2 महिना पछाडि पनि टिक्ने कुरा त हामीले गर्नु पर्यो नि त। कोही दाइ रिसाउलान्, कोही रिसाउलान् अथवा कोही रिसाउने अथवा खुसाउने नाउँले सत्य बोल्न छोडेर असत्यका खेतीहरू त्यो झुटको पुलिन्दा बाँड्नतिर हामी लागेर काम छैन। यथार्थमा 2 महिनाभित्रको अधिकतम प्रयोग हामीले गर्ने हो, तर 2 महिना पछाडि हामीले परदेशसम्मको यात्रा मैले यहाँबाट हेर्दै हेर्दा सरस्वती सकेसम्म टाइटले जाँदाखेरि राम्रोसँग देखिएला, तर बिचका गजाङ गुजुङ मिलाएर जुन हामी केन्द्रसम्म पुग्न पर्ने बाटो त्यसमा अलिअलि बाटो कन्फ्युजन छ, अलिअलि बाटो नपुग्ने होला छ, बाटो म्याद नपुग्ने समस्या छ, त्यो व्यवस्थापन गर्नुपर्ने हामीसँग एक खाले समस्या छ। र ऐ प्रेमजीले भनेको एउटा सवालमा मेरो अलिकति असहमत प्रिय मित्रप्रति के हो भन्दा, नेपाली काङ्ग्रेसको मैले अन्य बहसमा नि भनेको थिएँ, केन्द्रीय समितिभित्रको बहस, नोट अफ डिसेन्ट अथवा नेपाल विद्यार्थी सङ्घको विधानका सवालमा सबैभन्दा धेरै समस्या नेपाली काङ्ग्रेस केन्द्रीय समितिका केही जिम्मेवार नेताहरूको कारणले हामी अनिर्णयको बन्दीमा पुगेको यो तितो सत्य कुरा हो। हेर्नुहोस् तपाईँ,
यसरी भन्नुभन्दा पनि केही नेताहरूको इन्ट्रेसनमा अथवा इच्छामा नेवी सङ्घ चाहिँ यो अवस्था आयो, सरल सरल तरिकाले भन्दा।
केही नेताहरूले नेपाल विद्यार्थी सङ्घ बलियो भन्दा पनि आफ्नो गुट बलियो बनाउनु पर्छ अथवा आफ्नो प्रभुत्व नेपाल विद्यार्थी सङ्घभित्र आफ्नो डोमिनेसनमा नेपाल विद्यार्थी सङ्घलाई राख्नुपर्छ भन्ने जुन यो कुचेष्टा राखिरहनु भएको छ, ती नेताहरूको सोचाइको कारणले अहिले नेपाल विद्यार्थी सङ्घ यो ठाउँमा आइरहेको छ।
प्रेमजीले त भन्नु त नेता कहाँ नजाने, एकैछिन प्रेमजी, नेता कहाँ नजाने, हामी आफै गर्न सक्छौँ भनेर भनिरहनु भएको छ।
त्यही त प्रेमजीले भनेका सवालमा प्रेमजीको ठाउँमा त्यो स्थानमा उभिएर बोल्दै गर्दा सही होला, तर मेरो नजरले देखेको अहिलेको स्थिति के हो भने यदि नेपाली काङ्ग्रेसका नेताहरूले अस्थिरता पैदा गरेर यो अस्थिरताको बिचमा नेपाल विद्यार्थी सङ्घ चाहिँ आफू अनुकूलको ल्याउने प्रयास हुँदैन थियो भने नेपाल विद्यार्थी सङ्घभित्र थपिएको 3 महिनाभित्र त नेवी सङ्घको त्यो गएको हामीले कार्यतालिका पेस गरेको अगाडि बढाएको त अनिर्णयको बन्दी भए त नेपाली काङ्ग्रेसका नेताहरूले विधान पास नगरिदिएर हो नि त। विधान पास नगरेर जिम्मेवार नेताहरूले टेबलै नगरेको कारणले समस्या भएको हो नि। अहिले आएर पनि तपाईँलाई तितो सत्यको कुरा गर्छु, 2 महिना थपिएको 5-6 दिनसम्म पास भएको विधान नेपाल विद्यार्थी सङ्घको कार्यालयसम्म नै आइपुगेको छैन। यी अनेकौँ समस्याहरू के को लागि हो भन्दा 2 महिना मात्र नै किन थपियो भन्दा नेपाल विद्यार्थी सङ्घलाई अस्थिरताको भुमरीमा यो अथवा त्यो ठाउँमा पुर्याउने, त्यस पछाडि उहाँको मेरो रघुजीको जस्तै जस्तै हाम्रो बिचको यो डिबेटको श्रृङ्खलालाई उच्च श्रृङ्खलामा पुर्याउने, उच्च श्रृङ्खलाबाट फुत्त आफ्नो अनुकूलको नेतृत्वलाई चाहिँ नेपाल विद्यार्थी सङ्घमा राखेर त्यो नेतृत्वमाथि टेकेर गुटगत राजनीतिमा आफू बलियो हुनको निमित्त प्र्याक्टिकल्ली अहिले ग्रुपिजमको प्रयोग नेपाली काङ्ग्रेसका केही नेताहरूको आफ्नो समूहको प्रयोगशाला चाहिँ अहिले नेपाल विद्यार्थी सङ्घ बनाइँदैछ त।
सुशीलले म तपाईँबाट आएछ, उहाँले भने जस्तै अस्थिरतामा टिका लाउने कोसिसका लागि केही खेल भएको छ?
न प्रेमजीले भनेको जस्तो नेपाल विद्यार्थी सङ्घमा अब नेतृत्ववर्गले चाहेको जस्तो एकलौटी तरिकाले नेपाल विद्यार्थी सङ्घ जान सम्भव छ, न त हाम्रो भट्टजीले भनेको जस्तो सडकबाटै विद्रोहबाटै सबै कुरा महाधिवेशन चाहिँ खोज्नु त्यो कुरा सम्भव छ। यी दुइटै कुरा सम्भव देख्दिनँ म। त्यसैले यी दुइटै पक्षलाई, दुइटै विचारलाई हामीले चाहिँ बिचमा लिएर आएर सडकको कुरालाई पनि सम्बोधन गरिनु पर्यो र एकलौटी ढङ्गबाट नेपाल विद्यार्थी सङ्घ चलाउन खोज्ने त्यो जुन नियत छ त्यसलाई पनि अलिकति ब्याक सरेर, एउटा भनाइ छ नि, one step backward two step forward, एक कदम पछाडि हटेपछि दुई कदम अगाडि बढ्नको लागि हो। त्यसैले यो बिन्दुमा नेपाल विद्यार्थी सङ्घ आइपुग्नुपर्छ। नयाँ पुस्ताका युवाहरू नेवी सङ्घको एउटा महाधिवेशन गर्नको निम्ति, आफ्नै अधिवेशन गर्नको निम्ति सक्षम देखिँदैनौँ।
प्रेमजीले
अनि हामी पार्टीको नेतृत्वलाई भन्दैछौँ हामी चाहिँ पार्टीको नेतृत्व असक्षम भयो, पार्टीको नेतृत्व केही गर्न सकेन, त्यो भन्दै गर्दा हामीले सिक्नु पर्दैन। किन अधिवेशन हुन सक्दैन? फास्ट्यागबाट अधिवेशन गर्नुपर्छ। अहिले हामीसँग 1.75 महिना समय बाँकी छ, फास्ट्यागबाट अधिवेशन गरौँ। पहिला फास्ट्याग भनेको यही समय सीमाभित्र, पहिला आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि चिठी जानु पर्थ्यो, 75 जिल्लामा चिठी पुर्याउनु पर्थ्यो, अधिवेशनको सेड्युल यस्तो थाहा नै पाउँथेन मान्छेले, 15 दिनको समय त थाहा पाउनु लाग्नु पर्थ्यो।
फास्ट्याग भने के हो? फास्ट्याग
अहिले त एक मिनटमा तपाईँको चाहिँ सबै देशैभरि सबै कलेजभरि नै विद्यार्थीहरूले थाहा पाउँछन् अधिवेशन हुँदैछ भनेर। हाम्रो गतिविधि पत्रकार सम्मेलन लाइभबाट एउटा मेची महाकाली बस्ने मान्छेले, सोलु र सर्लाही बस्ने मान्छेले उसले सबै कुराहरू देखिसकेको छ। त्यस कारणले गर्दाखेरि यो अब बेकारको कुरा, पुरानो कुरा गरेर हुँदैन, नयाँ कुरा गर्नु पर्यो। जेनेरेसन ग्याप भइसक्यो, हामी अब युवा विद्यार्थी नेता भन्छौँ, हामीभन्दा पनि तल्लो स्तरको +2 लेभलको आइसक्यो, त्यसलाई सम्बोधन गरी अब हामीले त्यसलाई हेरेर हामीभन्दा तल्लो पुस्तालाई हेरेर +2 पुस्तालाई स्कुल पुस्तालाई हेरेर नेपाल विद्यार्थी सङ्घको नीति बनाउनुपर्छ। फास्ट्र्याकबाट अधिवेशनको हामी अगाडि बढ्यौँ भने पक्कै पनि अधिवेशन सम्भव छ।
मैले तपाईँले भनेको एउटा विषयमा फर्केँ। प्रेमजीले भने जस्तै 2 वर्षको कार्यकाल त तपाईँहरू समानान्तर रूपमा काम गर्ने तपाईँहरूलाई लाग्यो, त्यस कारणले मुलुकमा भएका जल्ला वल्ला समस्या, विद्यार्थीहरूले उठाउने आन्दोलनहरूमा नेविसङ्घ लाग्न सकेन, त्यो त सत्य हो।
एकदमै सत्य हो।
गुटमा लागियो।
गुटमा लाग्यो भन्दा पनि अब जस नेताहरूको हिडन एजेन्डा चाहिँ त्यो पार्टी राम्रोसँग नेविसङ्घ राम्रोसँग चलाउने भन्दा पनि आफ्नो गुटलाई प्रधान विषय बनाएर
नेता भनेको काङ्ग्रेसका नेता अथवा नेविसङ्घका नेता,
काङ्ग्रेसका नेता प्लस नेविसङ्घका नेता, रिमोट त काङ्ग्रेसकै नेतासँग छ नि त।
सङ्गठनप्रति
रिमोट त अहिले पनि नेपाल विद्यार्थी सङ्घको नेता आफैमा सेल्फ डिसिजन मेकर भइदिएको भए त यो अवस्थै आउने थिएन। आफ्नो विद्यार्थी सङ्गठनको अधिवेशन गर्न नसक
त्यो कार्य समितिमा तपाईँले आफू पनि छु भन्ने बिर्सिरहनु भएको छ।
मैले पटक पटक यो कुराहरू आफ्नो क्षमता, आफ्नो चाहिँ नि अब म त केन्द्रीय सदस्य पनि हो, त्यहाँभन्दा माथि पनि धेरै साथीहरू हुन्छ, त्यस कारणले गर्दा पनि बुझ्नु जरुरी छ। हामीलाई अहिले नेपाल विद्यार्थी सङ्घको सेन्ट्रल कमिटीमा पनि जुन हामी सेन्ट्रल मेम्बरहरू छौँ, यो लेभलका मान्छेलाई वास्तवमा अधिवेशन चाहिएको छ। अहिले माथिल्लो लेभलमा बसेका र तपाईँको चाहिँ नि अलिकति आफूलाई ठुलो नेता भन्नेलाई वास्तवमा हिडन कुरा बुझ्नुपर्ने अधिवेशन चाहिरहेको अवस्था पनि छैन। त्यसैले अधिवेशन चाहने पक्षले साथीहरू एक ठाउँमा आएर अब हामी अगाडि बढ्नु जरुरी छ।
प्रेमजी, म प्रेमजी कहाँ पुगेँ? प्रेमजी, यो तानाबानाले फेरि पनि टाँस्ने क्यार्ने टिका लाउने परिस्थिति निर्माण हुने देखियो त। अब कुरा सुन्दा तपाईँहरू नै हो त, अब महाधिवेशन गर्ने गर्ने जिल्ला अधिवेशन गराउने नगराउने नेताहरू तपाईँ नै हो। अब मैले आज संजोगवश तपाईँहरू तिनजनालाई बोलाएँ, कता कता कुरा सुन्दा तिनटै गुट हो जस्तो लाग्यो, छुट्टा छुट्टै गुटमा हुनुहुन्छ जस्तो पनि लाग्यो। त्यस कारणले मलाई के लाग्यो भने महाधिवेशन तपाईँहरू गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास हुन छोड्यो।
त्यसलाई त्यसरी नल्याउँ। होइन, अब कुरा के हो भन्नुहुन्छ भने 11औं महाधिवेशन सम्पन्न गर्दा हामीले देखेका छौँ नि त, हामी निर्वाचित भएर आउँदा हामीले फिल गरेका छौँ त्यो कुरा। 13-13 दिनसम्म 36-3800 प्रतिनिधि काठमाडौँमा राखेर महाधिवेशनप्रति इमान्दार नेतृत्व नभए भए त महाधिवेशन हुँदैन थियो होला नि त, तर भयो नि त महाधिवेशन। अब त्यही नेतृत्वलाई अहिले चाहिँ महाधिवेशन विरोधी हो भन्दा कति कति चाहिँ त्यसले शोभनीयता देला भन्ने कुरा मेरो प्रश्न। र अर्को सवाल के छ भन्नुहुन्छ भने जसरी हामी चाहिँ नेताका रिमोट छ भन्ने खालको कुरा आउँछ, जति नेतालाई नै सबै कुरा मुचिरहेको छौँ नि हामी सक्षम नभएको कारणले बिग्रिरहेको हो। मेरो चाहिँ कुरा क्लियर छ, हेर्नुहोस् किन छैनौँ भन्दा हामी 1-1.5 वर्ष मैले अघि नै भनिसकेँ समानान्तर गतिविधिमा व्यस्त रहौँ। अब यो समानान्तर गतिविधिमा व्यस्त रहँदै गर्दा पनि नेवी सङ्घले जनसरोकारका विषय विद्यार्थीका कुरा उठाएन भन्ने कुरामा होइन, बारम्बार धेरै आन्दोलनहरू अलग अलग भयो होलान् तर सबै मुभमेन्ट चाहिँ भएका छन्। अब सवाल आयो कि महाधिवेशन सम्पन्न गर्ने कुरामा शङ्का देखियो भन्ने कुरा। अब मलाई त शङ्का लागिरहेको छैन, हेर्नुहोस् किन शङ्का लागेको छैन भने यो दुईवटा कुरा मिल्यो भने महाधिवेशन सम्भव हुन्छ, मैले पहिला पनि बोलेको कुरा हो। पहिलो कुरा केन्द्रीय प्रतिनिधिहरू जसरी आयु थप्ने कुरामा सबै नेताहरू मिलेर आयु थप्नु पऱ्यो 6 महिना भनेर जानुभयो नि त, मैले त्यतिखेरै भनेको कुरा हो। यो आयु थप्नुभन्दा पहिला दुईवटा कुरा क्लियर हो। एउटा कुरा 77 जिल्ला र केन्द्रीय प्रतिनिधि जाने जुन जुन क्याम्पस हुन्, विश्वविद्यालयका केन्द्रीय क्याम्पसहरू हुन्, त्यहाँ जाने प्रतिनिधि हो पहिला फाइनल गरौँ। दोस्रो, धेरै ठाउँमा विवाद पनि आउलान्, विवाद नआउने कुरा छैन। सङ्गठनभित्र यो लोकतान्त्रिक प्रक्रियामा सबै आएर हार्नेले हार स्वीकार्ने, जित्नेले चाहिँ दम्ब देखाउने होइन भने त अब त्यो सम्भावना छैन सर्वसम्मत हुने धेरै ठाउँमा।
एकै ठाउँ 4-5वटा इकाइ छन्,
त्यसैले विवाद आएका ठाउँमा विवाद मिलाउनका लागि एउटा विवाद निर्मूल गर्ने ट्रिब्युनल पनि निर्माण गरौँ। यो दुईवटा कुरा भयो भने महाधिवेशन अगाडि बढ्छ भन्ने कुरा थियो।
त्यो बनाउन के अप्ठ्यारो छ त?
अब अहिले त्यो पोजिसनमा आएको छ भन्ने मलाई लाग्छ, किनभने अब केन्द्रीय समितिले अध्यक्षजीले जसरी पत्रकार सम्मेलन गरेर आज चाहिँ केन्द्रीय समितिको बैठकपछि पत्रकार सम्मेलन गरेर जसरी डेट सार्वजनिक भएको छ, मलाई लाग्छ केन्द्रीय प्रतिनिधि पनि अब एक दुई दिनमा चाहिँ पठाउने कुरा चाहिँ सुरु हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने अब यो महाधिवेशनको कुरामा धेरै समस्या छ भन्ने कुरामा मलाई अहिले विश्वास छैन, किनभने तिनवटा कारण थियो। पहिलो कुरा के थियो, पार्टीको पदाधिकारी पनि भइराख्ने, जिल्लाको कुनै क्षेत्रको अथवा कुनै निश्चित दायरामा बसी पनि राख्ने, नेवीसँग पनि राजनीति गरिराख्ने खालको चलन थियो। अब त्यो अन्त भएको छ, अहिले यो अन्त भएको छ।
अनि दोहोरो प्रणाली अहिले छैन भन्ने
अर्को कुरा धेरै ठुल्ठुला समस्या, क्रोनिक समस्या भएका जिल्लाहरू, जसरी अघि सुशीलजीले पनि भन्दै हुनुहुन्थ्यो 11 जिल्ला र केही महत्त्वपूर्ण क्याम्पसहरूको कुरा, अब त्यहाँको लिडरसिपमा पनि यो उमेर हदबन्दीका कारण धेरै नेताहरू रिटायर हुँदै हुनुहुन्छ। उहाँहरूलाई पार्टीले यद्यपि त्यो जिम्मेवारी दिनुपर्छ थप पार्टीका कहाँ कुन निकायमा हो, र त्यो जिम्मेवारी दिइसकेपछि अब तल फ्रेस चाहिँ विद्यार्थीहरू रहेको अधिवेशन गराउनलाई चाहिँ यो एउटा फ्रेममा छिराउने बित्तिकै अधिवेशन हुन्छ। त्यसैले मलाई के लाग्छ भने इमान्दार भएर सबै महाधिवेशनको विकल्प महाधिवेशन मात्रै देख्ने हो भने महाधिवेशन सम्भव छ 2 महिनाभित्रै। होइन महाधिवेशन अब यस्तै हो, अब यो बडा अनौठो कुरा देखिएको छ हेर्नुहोस् योपालि, अब भन्न त नहुने हो तर भन्छु म, अब आम विद्यार्थी साथीहरूलाई भन्नु पर्यो। पार्टीभित्र जो पार्टीभित्रको प्रतिपक्षका रूपमा जो नेताहरू हुनुहुन्छ उहाँहरू नै योपालि विघटनका पक्षमा हुनुहुन्थ्यो। अनि महाधिवेशन कसलाई चाहिएको छ कसलाई चाहिएको छैन आफै बुझ्नुहोस्। त्यसैले कुरा क्लियर छ हेर्नुहोस्, त्यो महाधिवेशनको विकल्प महाधिवेशन हो, हामी महाधिवेशन चाहन्छौँ।
विघटनको पक्षमा सुशीलजीहरू प्रतिपक्षका नेताहरू देखिए, तपाईँलाई त्यस्तो लाग्यो?
नेताहरू अब केन्द्रीय समितिको बैठकभित्र न त प्रेमजी हुनुहुन्छ न त म छु, हामी बैठकभित्र छैनौँ।
होइन, अब यत्रो दुनियाँ टेक्नोलोजीको जमाना छ, आइहाल्छ नि बाहिर।
बाहिर आएका सवालहरू कोही नेता व्यक्तिगत रूपले कुन पक्षमा रहे खैर फरक कुरा हो, तर नेपाली काङ्ग्रेसका धेरै आदरणीय नेताहरू नेपाल विद्यार्थी सङ्घप्रति चिन्तित भएर महाधिवेशन विधिवत रूपले नै विद्यार्थीहरूको सहभागितामूलक तौरले नै गर्नुपर्छ भन्ने लाइनमा त्यही लयमा नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। र केही एकाध मान्छेहरू त मैले अहिले तपाईँलाई भनिसकेको छु, एकाध मान्छेहरूको स्वार्थले नेपाल विद्यार्थी सङ्घ घुमाउन खोजेर नि घुम्दैन, चलाउन खोजेर चल्दैन। तर नेपाली काङ्ग्रेस केन्द्रीय समितिका धेरै जिम्मेवार नेताहरू चाहिँ नेपाल विद्यार्थी सङ्घलाई होइन राम्रो छ
प्रेमजीले, तपाईँले एउटा त कुरा भन्नुहोस्, प्रेमजीले भने जस्तै प्रतिपक्षी पार्टीभित्रका प्रतिपक्षीहरू विघटनको पक्षमा हुनुहुन्थ्यो भनेर भन्दा त मान्छेले स्पष्ट बुझ्छ होइन को को नेता हुन् भन्ने बारेमा, अब नाम लिनु परेन होइन।
होइन।
अब नाम लिएर म पनि सक्दिनँ, किन मेरो लागि सबै आदरणीय नेताहरू।
तर तपाईँ एउटा कुरा भन्नुहोस्, तर तपाईँ एउटा कुरा भन्न सक्नुहुन्छ कि यो नेपाल विद्यार्थी सङ्घ चाहिँ के अरे को यो अवस्था आउनमा चाहिँ यी नेता लागेका थिए भनेर भन्न सक्नुहुन्छ?
प्रेमजीले भनेको सवालमा खुलेर कुरा गर्दाखेरि समस्या कहाँनिर छ भन्दा हाम्रो नेताहरू त जो यो विघटनमा चाहनु भएको छ ती नेता को चाहँदैछन् भन्दाखेरि त तब यो छोडिसकेपछि नि बागडोर चाहिँ फेरि पनि त्यहाँको चाहिँ मैले नै हो है, शासन सत्ताको त्यो निमित्त तोक्ने मैले हो भन्ने मान्छे त्यो चाहन्छन्। म तपाईँ बसेको चेयर तपाईँले छोड्न कुन बेला मानवीय स्वभाव के हो भने तपाईँले कुन बेलामा छोड्न चाहनुहुन्छ भने पुनः पनि आफ्नो अस्तित्व मैले जोड्दैछु, मैले
तपाईँले भनेको सेन्टेन्स मैले यति मात्र मैले तपाईँसँग मैले
अलिकति क्लियर गरिदिउँ म, थोरै क्लियर गरिदिउँ।
अस्तित्व जो हो नि त्यस्तै अहिलेका नेता जो नेपाल विद्यार्थी सङ्घ विघटनको लाइनमा हुनुहुन्थ्यो को नेता हुनुहुन्थ्यो भने उहाँको जस्तै बुझ्ने तरिकाले मैले तपाईँलाई भन्छु, जो नेताले अहिलेको नेतृत्व हटिसके पछाडि पनि आफ्नै अनुहार देखिने, आफ्नै अनुहार चिनिने, आफ्नै गुटको रङ्गको गन्ध आउने खाले मान्छे छनौट गर्न सकिन्छ भन्ने जुन नेतालाई आत्मविश्वास थियो ती नेताहरू चाहिँ विघटनको लाइनमा हुनुहुन्थ्यो।
प्रेमजीले भनेको सुन्नुहोस्, प्रेमजीले भनेको
जो नेताहरू होइन मेरो यो विघटन भइसके पछाडि मेरो गन्ध आउने मेरो अनुहार देखिने मान्छे होइन अरू कसैको आउँछ भन्ने खाले हुनुहुन्थ्यो भने चाहिँ होइन विद्यार्थीकै बिचमा लानुपर्छ, त्यो भयो भने चाहिँ म मजबुत हुने अथवा हामी मजबुत हुने अथवा त्यति पनि भएन भने सङ्गठन मजबुत हुने एउटा लयमा जाने अधिवेशन गरियो भने मिनिमम नेविसङ्घ त बलियो हुन्छ, नेविसङ्घ बलियो बनाउने लाइनमा लाने खाले नेताको प्रडक्ट आउँछ, त्यतातिर लानुपर्छ भन्ने खाले नेताहरू हुनुहुन्थ्यो। नेता त्यो सवालमा वर्गीकरण हुनुहुन्थ्यो।
मैले सुशीलजीसँग आशा त्यो गरे होइन, ठ्याक्क भन्नुहोस् यी मान्छेहरू चाहिँ नेपाल विद्यार्थी सङ्घमाथि खेले जस कारणले महाधिवेशनलाई चाहिँ डिस्टर्ब गर्यो।
नेपाल विद्यार्थी सङ्घको जसले पार्टीको तर्फबाट जिम्मा बोकेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन गराउनको निमित्त धेरै समन्वयकारी भूमिका रहेका नेताहरू अधिवेशन अस्थिर गराएको कारणले अहिले हामी यो स्थानमा छौँ र उहाँहरूको त्यो अस्थिरतालाई चाहिँ ढाक्नको निमित्त अर्को नेताहरूलाई दोष लगाएर हामीले जोगाउने खाले खेल गर्नुहुन्न। यतापि यो सबै खाले नेताहरूको दौडलाई एकतिर राखेर जुन हाम्रो पुस्ता छ, हाम्रो पुस्ता चाहिँ नेताहरूको जोड घटाउ भन्दा पनि हामी चाहिँ अधिवेशनमुखी हुनुको विकल्प नरहेको कारणले आजको दिनमा जुन दिनमा हामी कार्यतालिकासहित अगाडि बढेका छौँ यो दिनमा झगडा धेरै भन्दा पनि मिलन धेरै, अर्थात् 2 महिनाको अधिकतम समयको प्रयोगको धेरै गर्नको निमित्त आजबाट नै शुभारम्भ गर्नको निमित्त मैले धेरै कुराहरू हिजोको दिनहरूका तिता मिठा दिन कुराहरूलाई अलिक कम सम्झेर अहिले तपाईँसँग प्रस्तुत हुँदै गर्दा मैले चाहिँ खुलेर सकेसम्म एउटै एम्ब्रेलाभित्र सबैजना अटाउने नेपाल विद्यार्थी सङ्घको अभियानमा लागौँ भनेर त्यो प्रेमजीलाई नै अनुरोध गर्दैछु र रघुजीलाई नै अनुरोध गर्दैछु।
होइन, मैले तपाईँको भाषा बुझेँ, तपाईँले भनेको भाषा मैले बुझेँ, अरूले बुझ्छ बुझ्दैनन्, तपाईँका विद्यार्थी नेताहरूले म त्यो भनिदिन्छु, म बुझ्छ।
बुझ्नुहुन्छ, पोख्त हुनुहुन्छ नेवी सङ्घको।
तर उहाँहरू दुईटाको कुरा सुन्दा अघि तपाईँले उठाएको एउटा एजेन्डा पार्टीका नेताहरू विद्यार्थी सङ्गठनभित्र धेरै खेलेको कुरा सत्य हो,
एकदमै सत्य हो।
तर तपाईँ पनि सुशील झैँ घुमाउनुहुन्छ अथवा यी नेता खेले भन्न सक्नुहुन्छ?
र होइन, म क्लियर रूपमा भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको नेता कस्तो हुनुपर्छ, हामी कस्तो हुनुपर्छ भन्ने कुरा पार्टीले निर्धारण गरिदिने होइन। यो कुरा चाहिँ विद्यार्थीले निर्धारण गर्ने कुरा हो, यो युवाहरूले निर्धारण गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ यो पार्टीमा लागेको म किनभने स्वतन्त्र रूपले पोलिटिक्स गर्न पाइन्छ, एउटा स्वतन्त्रताको लागि जनताको लागि लडेको पार्टी हो। त्यस कारणले गर्दाखेरि यो हामी चाहिँ शेरबहादुर देउवा काङ्ग्रेस बन्नको लागि अथवा रामचन्द्र पौडेल काङ्ग्रेस बन्नको लागि अथवा डाक्टर शशाङ्क कोइराला काङ्ग्रेस बन्नको लागि र सिसौला पूर्व महामन्त्री कृष्ण सिटौला काङ्ग्रेस बन्नको लागि होइन, नेपाली काङ्ग्रेस पार्टीको सदस्य बन्नको लागि र बीपीले खोलेको यो पार्टीको नेतृत्वमा खोलेको पार्टी त्यो टाइपको हामीले त्योबाट गाइड हुने।
तर तपाईँले भने जस्तो छैन नि त, नेविसङ्घको त गुटगुटका मिटिङ धेरै हेरियो नि त हामीले।
हामी यो कुनै हो विडम्बना खतरा यहीँबाट आयो। गुटलाई प्रधान विषय बनाउने र पार्टीलाई समग्रमा विचारलाई प्रधान विषय नबनाउने, गुटले समग्र पार्टीलाई नै चाहिँ डाइरेक्सन गर्ने, यो गलत नियतका कारणले गर्दा आज नेपाल विद्यार्थी यो बाटो आएको हो। तर हामीसँग निराशा मात्रै छैन। मैले अघि पनि भने हामीले विकल्प दिनु सक्नुपर्छ, समस्या मात्रै देखाउने होइन। हामी जस्तो नयाँ पुस्ताले विकल्प दिन सक्ने, नेपाल विद्यार्थी सङ्घको एउटा सदस्य नेता हुनु भनेको त नेपाली काङ्ग्रेसको नेता हुनु हो नि, यो मुलुकको नेता हुनु हो नि भविष्यको। त्यस कारणले गर्दा हामीले नयाँ पुस्तालाई पनि सम्बोधन गर्नु जरुरी छ। अहिले पुराना पुस्तामा हाम्रै मातृ पार्टीका नेताहरूमा पनि अहिले ठुलो समस्या आएको छ, जनताहरूप्रति जनताहरूको ठुलो आकर्षण देखिएको छैन। हामीले आकर्षण भर्नुपर्नेछ, नयाँ पुस्ताले चाहिँ एउटा नयाँ बाटो देखाउनु पर्नेछ। त्यो अवस्थामा हामी जाने कि अब हामी चाहिँ हिजोकै पुरानो पुस्ताले गल्ती गरे, लडाइँ गरे, झगडा गरे, गुटको नाममा राजनीति गरे भन्नेतिर जाने हो।
तपाईँहरू दाईहरूको नाममा विभाजित,
हामीले नयाँ पुस्तालाई नयाँ सञ्चार गर्नु जरुरी छ।
दाईको नाममा विभाजित हुने तपाईँहरू सुन्नुहोस् रविजी, दाईका नाममा विभाजित हुनेहरूमाथि कसरी आशा गर्छन् पब्लिकले?
पब्लिकले आशा त्यही त, पब्लिकले उनीहरूबाट आशा गरेनन्, एकदमै सकिन्छ।
तपाईँहरू दाईबाट मुक्त हुन सक्नुहुन्छ?
त्यस कारणले गर्दा उहाँहरूसँग सल्लाह, पार्टीको नेताहरूप्रति यो सम्मानित नेताहरूप्रति सम्मान गर्ने, तर हामीले चाहिँ आफ्नो सङ्गठन चाहिँ हामीले चलाउने हो।
तपाईँहरू निर्वाचित हुँदा जुन स्थितिमा नेपाल विद्यार्थी सङ्घ थियो त्योभन्दा गतिलो भयो अगतिलो भयो भनेर एक्लै सोच्दाखेरि हुने फिल चाहिँ भन्नुहोस् त के हो?
होइन, अब केन्द्रीय समितिमा म पनि पहिलोपल्ट आएको हुँ र मैले मेरो अनुभूति, मेरो समीक्षा गर्ने बेला आइसकेको छ, किनभने 2 वर्ष पुरा कार्यकाल बिताएर 3 महिना पनि बिताइसक्यो। त्यसैले आज यो समीक्षा गर्दा चाहिँ कुरा के हो भन्नुहुन्छ भने देशभरिका नेपाल विद्यार्थी सङ्घ साथीहरूमा एउटा ऊर्जाको सञ्चार चाहिँ भर्नै पर्ने हुन्छ। तर यही जो पद्धति छ, जो संस्कारबाट हामी हुर्केर आयौँ, जसरी चाहिँ सङ्गठन ड्राइभ गऱ्यौँ, यो पद्धतिले कहीँ पनि पुग्दैन। विद्यार्थी राजनीतिको, समग्र विद्यार्थी राजनीति, म नेपाल विद्यार्थी सङ्घ मात्रै भनिरहेको छैन, समग्र विद्यार्थी राजनीतिको जो मुभमेन्ट, जो बाटो छ त्यसलाई नै परिष्कृत गर्नु जरुरी छ। किन भन्नुहुन्छ भने म दुईवटा मात्रै कुरा यहाँ अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त नेपाल विद्यार्थी सङ्घको कुरा गरौँ। हरेक नेपालका हरेक राजनीतिक परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गरेको नेता विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ, जुन ओज र जुन उचाइका साथ राजनीतिक परिवर्तनमा अब्बल देखियो, तर त्यो यो चाहिँ अहिलेको शैक्षिक क्षेत्रको परिवर्तनका कुरामा हामी कहाँ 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 कुन कुन ठाउँमा कहाँ चुके जस्तो लागि आफैलाई पनि फिल भइरहेछ। किन भन्नुहुन्छ भने शिक्षा क्षेत्रमा 4-5 वटा उत्पादन भइरहेको छ एकै ठाउँमा, आफ्नै आँखा अगाडि भइरहेछ नि त। विद्यार्थीले किताब पाइरहेका छैनन्, जाँच दिने बेलासम्म किताब पाइरहेको छैन, जाँच दिन्छन् विद्यार्थी, एक वर्षमा रिजल्ट आउँदैन। भनाइको अर्थ सार्वजनिक शिक्षा रहेर विश्वविद्यालयभित्रका समस्यामा विद्यार्थी सङ्गठनहरू केन्द्रित हुन सकेका छैनन्। यो केन्द्रित हुने अवसर चाहिँ हामीलाई थियो, हामी कति हुन सक्यौँ सकेनौँ, अब यो समीक्षाको घडी पनि हो र मलाई लाग्छ हामीले 20-25% भन्दा बढी काम गर्न सके जस्तो लाग्दैन मलाई। विश्वविद्यालय र सार्वजनिक शिक्षालयका कुरामा गफ त गऱ्यौँ हामीले, विभिन्न कुरा गोष्ठी सेमिनारहरू गऱ्यौँ होला, तर साँच्चीकै समस्या भएको ठाउँमा पुगेर त्यो विषयलाई चाहिँ उठान गर्न हामीले सकेनौँ।
प्रेमजीलाई नै सोधेको क्वेसन तपाईँलाई सोध्यो भने के लाग्छ?
कहिलेकाहीँ एक्लै बसेर घोत्लिएर सोच्दाखेरि चौबाटोमा गएर यो रुमल्लिएको एउटा यात्रु हुन्छ नि, गन्तव्य चाहिँ छ छन त, तर बाटो कहाँ हो भनेर कन्फ्युजन भएको हो। त्यही यात्रु एउटा सदस्य जस्तो स्थितिको यात्रामा यो बिचको यो 2 वर्ष 3 महिना जतिको यात्रा म यो नेविसङ्घ केन्द्रीय समितिको यात्रामा त्यसरी बिताएँ जस्तो मलाई लाग्छ।
अब चाहिँ बाटो पत्ता ला,
अब बल्ल अहिले बाटो चाहिँ होइन, बाटो त थाहा थियो, उद्देश्य यहाँ पुग्छु भन्ने चाहिँ थाहा थियो, तर कुन बाटो जाने भन्ने कन्फ्युजनले जुन यो रुमल्लिएको थियो हाम्रो यात्रामा, त्यो चाहिँ अहिले चाहिँ क्लियर भएको छ। मिनिमम पिच नभए पनि एउटा डोजर लगाएर हामीले बाटो क्लियर त गरेका छौँ, तर आशा गरौँ त्यो उद्देश्यमा ढिला थाहा पाए पनि हामी त्यो उद्देश्यसम्म पुग्न सकिन्छ भन्ने चाहिँ त्यो आशावादी चाहिँ छ।
बाटो पत्ता लाग्यो,
बाटो पत्ता लगाउनुपर्छ हामीले। यो न पार्टीका नेताले पत्ता लगाइदिन्छन्, न अन्य कुनै विशेषज्ञ आएर पत्ता लगाइदिन्छ, न चाहिँ कुनै एउटा प्रोफेसरले आएर पत्ता लगाइदिन्छ।
हिजो किन लागेन?
हाम्रो हिजो त्यही त हामी रुमल्यौँ नि, एक ठाउँमा गऱ्यौँ, समानान्तर कार्यक्रमहरू गरिदिन लाग्यौँ, हामी गुटको धेरै चलखेलमा लाग्यौँ।
त्यसमा आनन्द पनि त लिनु पऱ्यो।
त्यसमा आनन्द भन्दा पनि त्यो पीडा, धेरै पीडा, त्यो आनन्द त्यसमा त्यस्तो कुरामा आनन्द आउने कुरै पनि भएन र त्यो कुरा निर्मूल गराउनु थियो। अब हामीलाई बाटो पत्ता हामीले लगाउनु, अघि तपाईँले गम्भीर कुरा गर्नुभयो, साथीहरूलाई क्वेसन गर्नुभयो, एक्लै बस्दाखेरि चाहिँ के फिल आउँछ, कस्तो सोच आउँछ भन्दा साँच्चै मैले अघि पनि भने हामी कुनै व्यक्तिका, पार्टीका नेताका चाहिँ कार्यकर्ता हुनुभन्दा पनि एउटा सङ्गठनको शुभचिन्तक भएर एउटा पार्टीलाई नयाँ सञ्चार दिनको लागि नयाँ बाटोतर्फ कसरी जान सक्छ र यो गुटका कुराहरू त कसैले एक्सेप्ट नै गर्दैन नि, त्यो त स्वार्थी कुरा हो। त्यस कारणले गर्दा यो गुटबाट चाहिँ मुक्त हुनैपर्छ। यो पार्टीलाई अथवा हाम्रो सङ्गठनलाई माथि उठाउनको लागि हो भने गुटबाट हामी मुक्त भएर अगाडि आउनुपर्छ। र अर्को कुरा पनि तपाईँलाई मैले त्यसमा एड गरेँ र पार्टीले जुन अहिले टाइममा अब अधिवेशन हुन सकेन भने के गर्ने भन्ने कुरा पनि आउन सक्छ। त्योतर्फ हामीले अहिले सोच्दै नसोचौँ। यदि त्यस्तो हो भने, यदि टिके प्रणालीबाट
तपाईँहरू सङ्घागारका नेताहरू टिका लाउने,
त्यो भयो भने, यदि त्यो भयो भने जस्तो योभन्दा अगाडि भएको थियो आदरणीय पूर्व अध्यक्ष नेवी सङ्घका गुरुराज घिमिरे र तत्कालीन महामन्त्री गगन थापालाई पार्टीले हटाएको थियो। त्यो बेला देशैभरि आन्दोलन भएको थियो, त्यो मलाई सम्झना छ, म सर्लाहीमा थिएँ। त्यो बेला देशैभरि नेपाल विद्यार्थी सङ्घका साथीहरूले आन्दोलन गर्नुभएको थियो। निर्वाचित कमिटीलाई चाहिँ हटाएर टिके प्रणालीबाट नेताहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि लिएर आएको थिए। त्यस कारणले गर्दाखेरि यो कुरा फेरि दोहोरिन पनि सक्छ, यो कुरा दोहोरिन सक्छ।
समय दिनु पऱ्यो नि त।
त्यस कारणले गर्दाखेरि यही कमिटीबाट, यही निर्वाचित संस्थाबाट फास्ट ट्र्याकको माध्यमबाट समयमै अधिवेशन गरेर नयाँ पुस्तालाई ह्यान्डओभर गर्नुपर्छ। यही हो बाटो, यही हो विकल्प।
म कार्यक्रमको अन्त्यतिर छु। बजारमा मैले सुनेको कुरा सत्य हो भने तपाईँहरू सबै नेविसङ्घको नेतृत्व लिन चाहिँ दौडधुपमा हुनुहुन्छ र पछिल्लो पटक उमेर हदले बडा इन्जोय पनि तपाईँहरूलाई नै भएको छ। म प्रेमजीबाट सुरु गरेँ,
होइन, अब यसलाई इन्जोयका रूपमा नलिउँ, किनभने भाग्य निर्धारण गर्ने कुरा हो। आम विद्यार्थीको नेता विद्यार्थी हुने कुरा हो। यो अहिले एकाएक आएको कुरा पनि होइन। नेपाल विद्यार्थी सङ्घमा 11औं महाधिवेशनमा जब हामी निर्वाचित भएर आयौँ, मैले बारम्बार भनेको छु, 11औं महाधिवेशनले परिकल्पना गरेको कुरा के हो भने 12औं महाधिवेशनदेखि विद्यार्थी नेताको उमेर तोक्नुपर्छ भन्ने कुरा क्लियर थियो। त्यसैले अहिले अन्तिम समयमा आएर यो चाहिँ फटा कोही कोही नेताले चाहिँ कोही मान्छेलाई बनाउनु ल्यायो भन्ने खालको बजारी हल्लाका पछाडि आम विद्यार्थी साथीहरू लाग्दैनन् र लाग्नु पनि हुन्न भन्ने मेरो कुरा हो। र अर्को कुरा के हो भन्नुहुन्छ भने यो उमेरको कुरा चाहिँ कस्तो चाहिँ विषय हो भने विद्यार्थीमा त्यो लिडरसिप आउने कुरा महत्त्वपूर्ण। पढ्नलाई त विद्यार्थी मात्रै हुनका लागि त उमेर त आवश्यक छैन नि त कहीँ पनि। तर कुरा के हो भन्नुहुन्छ भने विद्यार्थी सधैँ विद्यार्थीकै भेष धारण गरेर विश्वविद्यालय कुरिरहने कुरा पनि राम्रो होइन, सवाल त्यहाँनिर हो। र विश्वविद्यालयले पनि विद्यार्थी नेताको उमेर तोकिसकेको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 28 वर्षभन्दा माथिका साथीहरूले भाग लिन पाउँदैनन्, पढ्न पाउँदैनन् त भनेको छ नि विश्वविद्यालयले। त्यसैले कुरा के हो भने यो अप्पर लिमिट र लोवर लिमिट हुने कुरा एजमा स्वाभाविक कुरा हो। र नेपाल विद्यार्थी सङ्घको यो समस्या किन आयो भन्नुहुन्छ भने नलाए पनि हुन्थ्यो समयमा अधिवेशन भयो भए, तर यहाँ समस्या के छ, एउटा अधिवेशन भएर आएपछि 9-9 वर्षसम्म अधिवेशन हुँदैन। के कारणले हुँदैन तपाईँलाई थाहा छ, आम विद्यार्थी साथीहरूलाई थाहा छ। नेतृत्वबाट हट्नै नचाहने प्रवृत्ति एउटा, अर्को दुईवटा प्रवृत्ति छन् हेर्नुहोस्। अर्को चाहिँ यो नेतृत्व बाहिर जाने बित्तिकै मेरो पक्षको नेतृत्व त आउँदैन कि भन्ने पार्टी नेताको पनि चिन्तन ततर्फवादी छ। अब अहिलेको पार्टी नेतृत्वलाई म त्यो आरोप लाउन चाहन्न, किनभने 11औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गरेर हामीलाई निर्वाचित बनाउने खालको हामी निर्वाचित हुने वातावरण अहिलेको नेतृत्वले सिर्जना गरेको हो। र मलाई लाग्छ अहिले यो स्वतः जान लागेको कमिटीलाई होइन, अब त्यो विषयमा अब अहिले धेरै नभनौँ, किनभने उम्मेदवारी घोषणा गर्ने बेला आएको छैन, देशभरिका साथीहरूसँग सल्लाह गरेर उम्मेदवारी दिने कुरा हो।
यही बिचमा कम्पिटिसन हुन्छ अथवा बाहिर हुन्छ?
र अर्को कुरा, अन्तिम कुरा म के राख्न चाहन्छु भने देशभरिका साथीहरूलाई यो सुनाउनै पर्ने कुरा भएको हुनाले कुरा के छ भन्नुहुन्छ भने अहिलेको नेतृत्वले साँच्चीकै महाधिवेशनका पक्षमा नहुँदो हो त यो 2 महिना थप्नुपर्ने कोही जरुरी थिएन नि, कमिटी फाल्नु पनि पर्ने थिएन, स्वतः विघटन भन्ने वैधानिक व्यवस्था छ। किन 2 महिना थप्यो त भन्दा महाधिवेशनप्रतिको चाहना हो नेताको पनि।
प्रेमजी, दुई महिना पछाडि अथवा माघको पहिलो हप्ता तपाईँहरूमा यसरी नै बसेर कुरा गर्दाखेरि महाधिवेशन गर्न सकिन्न त भन्नुहुन्न नि।
त्यसैले महाधिवेशन सम्पन्न गर्नुपर्छ। होइन, महाधिवेशन गर्न सकिएन भन्न सकिन्छ, किन सकिन्छ भन्दाखेरि त्यो इमान्दारीपूर्वक सबैले सहयोग गरेन भने महाधिवेशन हुँदैन। फेरि त्यसमा पनि केही लुकाउनु पर्ने कुरा, इमान्दारी सबै भने नेविसङ्घका नेतृत्व, नेविसङ्घभित्र रहेका भाग खोज्ने।
इमान्दारिता भन्दा सबै भनेको तपाईँले भने जस्तै इमान्दार छन् सबै महाधिवेशन पक्ष हुन्छ।
सुन्नु न, म भनिहाल्छु, म यो कुरा म ओपन कुरा गर्ने मान्छे हुँ, म त्यो कुरा लुकाएर गर्ने मान्छे नै होइन। कुरा के हो भने प्रतिनिधिमा भागभन्डा माग्ने कुरा, काहीँ आफ्नो गुटले हार्दाखेरि हार नस्वीकार्ने कुरा, लोकतान्त्रिक पद्धतिको नस्वीकार्ने कुरा, र अर्को कुरा विवाद हुने र त्यहाँबाट प्रतिनिधि छान्न नआउने जिल्लालाई भाग नदिने भन्ने कुरा पहिलो कुरा थियो। अब त्यो कुरा पनि नमानेर यहाँ काठमाडौँमा बसेर प्रतिनिधि तोक्ने कुरा हो र प्रतिनिधि थप्ने कुरा हो भने महाधिवेशन हुन सक्दैन, किनभने विवादको जरुरी त्यही। त्यसैले यी 3-4वटा कुरामा चाहिँ नेविसङ्घका नेताहरू क्लियर हुने हो भने महाधिवेशन गाह्रो कुरै छैन, मजाले महाधिवेशन भयो ल जितेर आयौँ भनेर आउन सकिन्छ।
सुनिजी के अब क्लियर उहाँले भनेको चाहिँ उहाँले भनेको आधारमा महाधिवेशन हुन्छ,
नेपाल विद्यार्थी सङ्घको यो भागभन्डा त अहिले अन्तिम चरणमा हेर्नुहोस्, नेपाल विद्यार्थी सङ्घभित्र भागभन्डाको राजनीतिको अन्त्य गरेर सबैजनाको अर्जुन दृष्टि अधिवेशन केन्द्रित छ।
भागभन्डा खोजिन्न।
त्यसमा यो अथवा त्यो समूह कसैलाई गाली गरेर अहिले काम छैन।
भोलिदेखि सामाजिक सञ्जालमा चाहिँ महाधिवेशन प्रतिनिधि अथवा चाहिँ के जिल्ला प्रतिनिधि खटाएको विषयमा विवाद भयो भनेर स्ट्याटस आउँदैन कसैको।
मैले हजुरसँग भन्दैछु, महाधिवेशन प्रतिनिधि खटाएको सवालमा विवाद होइन कि हामी नेवी सङ्घभित्रैबाट जाने महाधिवेशन प्रतिनिधि गोला प्रथा गरेर जाँदाखेरि हुन्छ, तर देशभरिका साथीहरूले चाहेको जस्तो क्याम्पस जिल्ला हुँदै केन्द्रसम्मको महाधिवेशन चाहिँ हामीले सम्पन्न गर्नुपर्छ। होइन भने हामी चाहिँ यो 2 वर्ष 3-4 जुन यो 3 महिनाको यात्रामा छौँ, होइन यो जुन यात्रामा जुन हामीले यो हाम्रो फर्स्ट म्यानले ड्राइभ गरिरहनु भएको छ, त्यो ड्राइभिङ गरेको गाडीभित्र हामी पनि मेम्बर छौँ।
3 2 5 महिना, अब 5 महिना भन्ने त
हामीले ड्राइभ गरेको यो जुन यो गाडी छ, यो गाडीले चाहिँ यो हाम्रो अगाडि आएको गाडीभन्दा पछाडि, हाम्रो पुस्ताभन्दा पछाडि पनि धेरै गाडी थपिसकेका छन्। ती गाडीहरूलाई हाम्रो गाडी बिग्रेको नाउँमा अथवा इन्जिन सिज भएको नाउँमा अरू गाडीहरूलाई जाममा हामीले राख्नुहुन्न। बाटो क्लियर गर्नुपर्छ। बाटो क्लियर रूपले अगाडि बढेपछि त जे आउँछ आउँछ, ड्राइभिङ त आफ्नो स्किलले गर्ने हो नि त।
महाधिवेशन गराउन जाने, जिल्ला अधिवेशनहरू गराउन जाने अथवा क्याम्पसहरूमा जाने प्रतिनिधिमा विवाद हुँदैन।
हुँदैन पनि। र अहिले पत्रकार सम्मेलन गरेर महाधिवेशनको डेट क्लियर गरिसकेको छ नेपाल विद्यार्थी सङ्घले। अब यस पछाडि हामीले महाधिवेशनबाट नयाँ नेतृत्व हस्तान्तरण गर्नको निम्ति हामीले अब यो पत्रकार सम्मेलन अघि भर्खरै भयो, यसको 24 घन्टाभित्रमा प्रतिनिधि सार्वजनिक नेपाल विद्यार्थी सङ्घले गर्दैछ केन्द्रीय समितिले, र त्यो घोषणा गरेको 24 घन्टाभित्रमा एक दिनभित्रमा झोला तुम्ला बोकेर त्यो प्रतिनिधिले आफ्नो जिल्ला कहाँ हो प्रतिनिधि खटाएको त्यहाँ गएर अधिवेशन सम्पन्न गराउन आउनुपर्छ। अधिवेशन सम्पन्न गर्नमा चिठी दिएर आउने होइन, फेरि यदि त्यसले चिठी दिएर आउँछ भने त्यो प्रतिनिधिले अधिवेशन गराउन सक्दैन भने त्यसलाई कारवाही हुनुपर्छ र अबको आउँदो महाधिवेशनमा त्यसलाई भाग लिन पनि दिनु हुँदैन। त्यस कारणले गर्दा त्यो भयो भने अधिवेशन सम्भव छ र समयमै फास्ट्र्याकबाट नेपाल विद्यार्थी सङ्घको अधिवेशन सम्पन्न हुन्छ र नयाँ पुस्तामा हामीले यो हाम्रो नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई एउटा ह्यान्डओभर गरेर अगाडि जान पनि सक्छौँ र त्यो नै नेपाल विद्यार्थी सङ्घको अबको विकल्प हो र त्यो हुनुपर्छ। महाधिवेशनबाट अधिवेशनबाटै नयाँ पुस्तालाई चाहिँ आफ्नो नेपाल विद्यार्थी सङ्घको यो नेतृत्व हस्तान्तरण गर्नुपर्छ। देशैभरिका विद्यार्थी साथीहरूले चाहेको पनि त्यो, यदि गर्न सकिँदैन भने छोड्नु पनि पर्छ।
प्रेमजी, उहाँले भने त्यत्तिकै कडा रूपमा सङ्गठन प्रस्तुत भएर जिल्ला अधिवेशन गराउन सक्छ अथवा प्रतिनिधिहरू त्यत्तिको अधिकार सम्पन्न बनाएर पठाएर अधिवेशन गराउन सकिन्छ।
प्रतिनिधि अधिकार सम्पन्न हुन्छन्, तर प्रतिनिधि अधिकार सम्पन्नका साथसाथै एउटा आचार संहिताभित्र बाँधिनुपर्छ। किनभने प्रतिनिधिले गएर कसैका नाममा निदानमा नाम लेखेर आउने खालको प्रवृत्ति देखिनु भयो। हामीलाई चाहिएको महाधिवेशन के हो भने साँच्चीकै विद्यार्थीले निर्वाचनका मार्फत अथवा सर्वसम्मतिका आधारमा नेतृत्व चयन गरेर पठाउनु भन्ने कुरा हो। त्यसैले अहिलेको महाधिवेशन सम्पन्न गर्नका लागि धेरै ठुलो पहाडै फुटाउनु परेको कुरा केही छैन। सामान्य तरिकाले नियत सफा राखेर चाहिँ जिल्ला जिल्लामा गएर प्रतिनिधिले काम गर्ने हो भने यो 2 महिनामा आनन्दले अधिवेशन गर्न सकिन्छ, केही समस्यै छैन। र यो समस्या यदि आउने हो भने नियतका कारणले आउँछ, मैले बारम्बार भनिरहेको छु। त्यसैले कुरा के हो भने अर्जुन दृष्टि यो भागभन्डा भन्दा पनि महाधिवेशनमा दिउँ, महाधिवेशन सम्पन्न गरेपछि विद्यार्थीले विद्यार्थी नेता छान्ने अवसर पाउनुपर्छ।
म अन्तमा सुशीलजीसँग सोधेँ, आजको छलफल पछाडि हामी महाधिवेशन निर्धारित समयभित्र हुन्छ भन्ने निष्कर्षमा पुग्न सक्छौँ या सक्दैनौँ?
हामी जो केन्द्रीय प्रतिनिधि पुग्छौँ त्यो अधिकारको सदुपयोग गर्ने दुरुपयोग नगर्ने खाले तौरले हामीले काम गर्नुपर्ने हाम्रो दायित्व छ भने नेपाल विद्यार्थी सङ्घभित्र यता कता हामीले जति ढाँटे पनि प्रयोग हुने नेपाल विद्यार्थी सङ्घमा नीतिमुखी भन्दा पनि नेतामुखी पद्धति कहिलेकाहीँ प्रयोग भएको कारणले हामी कहाँ समस्या छ। यो बिचको दुई महिनाको यात्रामा हामी नेतामुखी यात्रा छोडेर नीतिमुखी यात्रामा हाम्रो नेतृत्व पनि त्यो यात्रामा हिँडिदिनु भयो र सँगसँगै हाम्रो साथको नेतृत्वलाई कसैको पनि खाँचो छैन। तर खाँचो मात्र के हो भने हामीले टिम क्याप्टेन, हाम्रो टिम क्याप्टेनले कोचको अनावश्यक रूपको त्यो कोचको स्कुलिङमा नि लाग्न भएन कि त्यहाँको खेलको त्यो जुन आफ्नो इन्टायर टिमभित्रको मेम्बर छन् त्यो मेम्बरको त्यो भावना अनुसार पनि त्यो मेम्बरहरूलाई भूमिका प्रदान गरेर अगाडि बढायो भने
टिम लिडरमाथि शङ्का छ?
टिम लिडरमाथि यो बिचमा शङ्का भएर त यो स्थानमा आयौँ। अब चाहिँ शङ्का, अब त्यो शङ्काको स्थिति टिम लिडरले नि ल्याउनु हुन्न। किन भन्दाखेरि टिम लिडरको नि अन्तिम अग्नि परीक्षा हाम्रो मात्र होइन, टिम लिडरको पनि हुँदैछ र टिम लिडरको मात्र होइन समग्र सङ्गठनको नै यो अरूले हेर्दाखेरि अग्नि परीक्षामा हामी जाँदैछौँ। त्यो भएको कारणले आफ्ना स्वार्थलाई त्यागेर अधिवेशन केन्द्रित हुनुको विकल्प हाम्रो बिचमा हाम्रो माझमा छैन।
2 महिनाभित्र महाधिवेशन सम्पन्न गर्नुहोस्, शुभकामना।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो महत्त्वपूर्ण समय प्रदान गरेर हाम्रो पुस्ताको साथीभाइलाई लिएर आएर जुन हाम्रो यो विषयवस्तुहरू बाहिर ल्याउने यो सुवर्ण अवसर प्रदान गर्नुभयो, तपाईँ र यो इन्टायर टिम, यो जुन तपाईँको यो टेलिभिजन टिम छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ मेरो तर्फबाट पनि र देशभरिका नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई यो महाधिवेशनको लागि पर्वका रूपमा अगाडि बढाएर, उत्सवका रूपमा अगाडि बढाएर यो महाधिवेशनका पक्षमा लागिदिनका लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
आजलाई खुला मञ्च यति नै। अर्को साता फेरि आम जनताको सरोकारको विषयमा छलफल गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सहित मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।